बाह्य चर्को दबाबका कारणले नै हुन सक्छ यतिबेला नेकपा र कांग्रेस शान्ति प्रक्रियाको विषयलाई निष्कर्ष दिनुपर्ने बताउँदै आएका छन्। गत असार ३ गते नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले द्वन्द्वकालका पीडितलाई न्याय दिन ढिलाइ नगर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै दोषीमाथि तत्काल कारवाही नगर्ने हो भने मुलुक पुनः अर्को द्वन्द्वमा फस्ने बताउनु भएको थियो। ठिक त्यसको 7 दिनपछि गत असार 10 गते नेकपा अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाको विषयमा एक्लै हिँड्न नसक्ने भन्दै कांग्रेससँग मिलेर अघि बढ्नुपर्ने बाध्यात्मक अवस्था रहेको तर्क गर्नुभएको थियो। विषम परिस्थितिमा एक भएका दल शान्ति प्रक्रियामा एक्लै अघि बढ्न खोजेमा दुर्घटना निम्तिने उहाँको भनाइ थियो।
मान्छे प्राण गइसकेपछि जति पश्चाताप गरे प्राण हाल्न सकिँदैन, प्राण हरण गरिसकेपछि प्राण हाल्नु पनि आवश्यक त्यो काम गर्छ, अरू सबै काम गर्न पाइन्छ डेमोक्रेसीमा व्यवस्था छ। त्यस कारणले अत्यन्त ठुलो पीडा, 17,000 भन्दा बढी मानिसको ज्यान गएको पीडा, 10 वर्षको पीडा, त्यसलाई हामीले सम्बोधन नगरिकन ढिलाइको नाममा, टार्ने नाममा टार्दै गयौँ भन्ने मलाई लाग्छ। त्यसले नै अर्को विद्रोहको आधार तयार हुन्छ।
तीन तहको निर्वाचन गरिसकेपछि सरकार एउटा बलियो सरकार केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा पनि बनिसकेपछि हामीले ऐतिहासिक रूपले एउटा राजनीतिक परिस्थिति त निर्माण गरेकै छौँ र हामी विकास र समृद्धिको एउटा नयाँ दिशातिर अगाडि बढ्ने जमर्को चाहिँ हामीले गरेकै छौँ।
दुई पार्टीका नेताको अभिव्यक्तिले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगका पदाधिकारी नियुक्त गर्दै शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न सत्तारूढ र प्रमुख प्रतिपक्षबीच छलफल र संवादको प्रक्रिया सुरु भएको बुझ्न कठिनाई नहोला। यता असार 7 गते नेकपामा समेत यो विषयले प्रवेश पाएपछि अन्तर्राष्ट्रिय दबाव थेग्न नसकेर नै दलहरू यतिबेला यही विषयमा बढी केन्द्रित हुन थालेको देखिन्छ। बाह्य दबाव बढ्ने र आन्तरिक राजनीतिमा पार्न सक्ने प्रभावलाई मध्यनजर गरेरै यो विषय टुङ्ग्याउन दल आतुर भएको विश्लेषकको बुझाइ छ।
यसमा हेर्दाखेरि एउटा अमेरिकाको आफू इन्ट्रेस्ट जागेर ऊ आफ्नो सक्रिय राजनीति नेपालमा बढाउँदैछ एउटा अवस्था। हिजोको दिनमा केही चासो नगरेको इन्डियाले पनि अहिले चासो दिएको अवस्था हो दोस्रो। तेस्रो अवस्था भनेको युएन पहिल्यैदेखि लागिरहेको हो यसमा। चौथो अवस्था भनेको चाहिँ पूर्व लडाकुका भनौँ न नेता, अहिलेका भन्दाखेरि एकजना नेता गएर युरोपमा लामो 3 महिनासम्म बसेर उनले एक किसिमको नेपालको शान्ति प्रक्रिया लडाकुहरूको बारेमा छलफल गरिसकेपछि एउटा युएनमा पनि छलफल र बहस बनेको अवस्था।
विश्लेषककै भनाइलाई उद्धृत गर्ने हो भने अन्तर्राष्ट्रिय समुदायले कहिले विज्ञप्ति निकालेर त कहिले पत्र लेखेर सरकारको नियतमाथि प्रश्न उठाइरहेका छन् नै। अमेरिकी प्रतिवेदनदेखि राष्ट्रसङ्घमा समेत चर्चामा रहेको विषयले मुलुकमा पार्न सक्ने प्रभावबारे राजनीतिक दल बेखबर छैनन्। त्यसैले त लामो समयदेखि मौन रहेका सबै राजनीतिक दल द्वन्द्वका घटना व्यवस्थापन गर्न लाग्नुले पक्कै पनि दबाब नै मुख्य कारण हो भन्दा फरक नपर्ने विश्लेषकको दाबी छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।